दर्शकवृन्द नमस्कार। आज हामी एक दुखद तर महत्त्वपूर्ण खबर तथा विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। दर्शकवृन्द, रोजगारीको लागि भारत गुजरात जाने क्रममा रुपैडिहा गुजरात यात्रामा रहेका चारजना नेपाली दाजुभाइ कुटपिटमा परेको खबर प्राप्त भएको छ। नेपालगञ्जदेखि टिकट काटेर GJ 01 BT 8585 नम्बरको गाडीमा यात्राको क्रममा गाडी सञ्चालक तथा भारतीय ड्राइभरको दादागिरीमा आफूहरूमाथि निर्घात कुटपिट भएको पीडितले बताएका छन्। घाइते मध्ये बसन्त थापाको भावनगरमा उपचार भइरहेको बुझिएको छ। उपचार होटलको सेटले गरिरहेको खबर प्राप्त भएको छ। अन्य तीनजना मङ्गल सुनवार, राहुल थापा र विजय गन्धर्वलाई सामान्य चोटपटक रहेको आफन्तले हामीलाई बताएका छन्। गाडीको समिति बसन्त रोकाया, मनोज बिसी, गोपाल राणा, किसान ओली र भारतीय ड्राइभर र अन्य भारतीयले दमन गरेको पीडितले दुखेसो पोखेका छन्। 100 जनाको सिट क्षमता रहेको गाडीमा 150 जना नेपालगञ्ज रुपैडियाबाट यात्रु बसाएको र त्यति हुँदा पनि हामी नेपाली हौँ, ठिकै छ, मिलेर जाउँ भन्यौँ, तर पछि भारत बहराइचबाट फेरि 23 जना भारतीयलाई गाडीमा कोचेर खुट्टा टेक्ने ठाउँ नै भएन, सिटमा डबल मान्छे, गाडीको कोलियामा पनि ठेलाठेल मान्छे, दुई रात दुई दिनको लामो यात्रा। हामीले आवाज उठायौँ गाडीका जिम्मेवार व्यक्तिसँग, तर उनीहरूले उल्टै हामीमाथि निर्घात कुटपिट गरे। त्यति मात्र कहाँ हो र, राजकोटसम्मको 2500 टिकट लिई अहमदाबादमै अलपत्र पारेको, राति 1 बजे अहमदाबादबाट गाडी समिति र ड्राइभर गाडी लक गरेर फरार भएको यात्रुले बताएका छन्। हामीले त सोच्यौँ खाजा चिया खानलाई रोक्यो होला भनेर, तर गाडी घन्टौँ कुर्दा पनि गाडीका मान्छे नआएपछि महिला दिदीबहिनी र बालबालिकाको बिजोग भयो। अहमदाबादबाट कोही इको र कोही हाइस बुकिङ गरेर लामो समयपछि फेरि हामी आफ्नो गन्तव्यमा लाग्यौँ। हाम्रो नेपालवाद मिडियालाई प्राप्त पछिल्लो खबर अनुसार यात्रुहरूले यात्रामा पनि कोचाकोच कष्टकर यात्रा भयो, पैसा पनि चर्को टिकटमा परियो, मारपिट पनि खाइयो, तर अझै पनि कहीँ कतै मिडियामा नबोल्नु भनेर धम्की पनि दिएको पीडित यात्रुले नाम नखुलाउने शर्तमा हामीलाई बताएका छन्। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि भिडियोलाई लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। हाम्रो नेपालवाद मिडिया च्यानललाई युट्युबमा गएर सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन घन्टी समेत दबाउन नभुल्नुहोस्। दर्शकवृन्द, यो घटनाको भिडियो क्लिप हामीलाई पनि प्राप्त भएको छ, प्रस्तुत छ भिडियो।
फटाफट घुसना, अच्छा टाइम थोड़ी एक एक घंटा लगाए गाड़ी का लेट थोड़ी होगी। फटाफट घुस।
दर्शकवृन्द, यो निकै दुखद तथा घोर भर्सना गर्न लायक घटना हो। नेपाल भारत यात्रामा कसैकी आमा, कसैकी श्रीमती, कसैकी दिदी बहिनी र बालबच्चा अर्कैको भरोसामा यात्रामा हुनुहुन्छ। टिकट पनि निकै महँगो हुन्छ, तर लामो यात्रा भने भेडा बाख्रा कोचाइ यो दर्दनाक तथा अपराध हो। आदरणीय दर्शक वृन्द, दुईजनाको सिटमा चारजना, चारजनाकोमा आठजना, म प्रस्तोताले पनि भोगेको कुरा हो। रुपैडियाबाट गुजरातसम्म पुग्दा सास मात्र बाँकी रहने अवस्थाको अन्त्य हुन जरुरी छ। बरु भाडा तिमीलाई घाटा छ भने वैज्ञानिक भाडा दर कायम गर, तर दाजुभाइ तथा दिदीबहिनी बालबच्चालाई सिटमा कोलियामा भेडा बाख्रा सरी कोच्न बन्द गरियोस्। आदरणीय महानुभावहरू, यो रुपैडिहा गुजरात यात्राको यात्रुको समस्या यो एक केस मात्र होइन, यो विगतदेखि नै चलिरहेको छ। यो सिस्टम सुधार्न अति नै जरुरी भइसकेको छ। बरु तिमीलाई भाडा कम पर्छ भने भाडा बढाऊ, तर यात्रा चाहिँ आरामदायी गराऊ। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि भिडियोलाई लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्। हाम्रो नेपालवाद मिडिया च्यानललाई युट्युबमा गएर सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन घन्टी समेत दबाउन नभुल्नुहोस्। हवस् त, नमस्कार।